Hello everyone, good morning. यो चाहिँ हाम्रो तर्रा है, तर्रा जाने बजार। यो चाहिँ चोक हो। यो चाहिँ उता बस स्ट्यान्डबाट यता तर्रा छिर्ने बाटो। यहाँ चाहिँ मेरो घर अगाडि चाहिँ पहिले स्टार्ट नै यहाँबाट गरेको थिएँ मैले। एक्चुली म मेरो घर अगाडि राखिदिन्छु, यस्तो धेरै गर्मी थियो, अहिले पनि छ, अहिले पनि 8, 8:30 बजी कति बजिसक्यो। म यहाँ राखिदिन्छु, अरूले राखोस् नराखोस् भनेर सुरु गरेको। सो मेनी पिपल हेल्प गरिरहेको छ। हिजो त राति 12 बजी पनि राति फोन आएको थियो। अनि हाम्रो हेम दाई, हेम दुलुङसा राई, उहाँ चाहिँ गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँ एक्चुली हिज फ्रम धनकुटा हो, पाखरीबासको हुनुहुन्छ। एन्ड करेन्टली चाहिँ अहिले चाहिँ उहाँ हङकङमा हुनुहुन्छ। र उहाँको स्थायी घर पाखरीबास धनकुटा भए पनि उहाँ धरानमा बस्नुहुन्छ, धरानमा घर बनाइसक्नु भएको छ उहाँले। गाइज, उहाँले since a long time he has been helping me. अनि इन एभ्री अभियानमा चाहिँ क्याम्पेनमा। सो हेमदाईलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि वान ब्याड, एकदम दुःखको न्युज, बिहान पानी लिएर आएको थियो बाजेहरू, अनि त्यो पैसा साट्नु गयो भने नि पैसा धरी चेन्ज गरिदिँदैन यो चोकको मान्छे व्यापारीहरूले। यो सबैले त होइन, अब मैले 4-5 ठाउँ गएको थिएँ, छैन छैन, साँच्चै छैन कि अब they don't want to change. यस्तो गिदीहरू छ है यो तर्रामा चाहिँ, यो मेन्टल्ली सिक पिपलहरू छ, यिनीहरूलाई चाहिँ हामीले चेन्ज गराउनुपर्छ। आफ्नो गाउँठाउँमा कोअपरेट रेस्पोन्सिबल एउटा जुन कम्पनीको रेस्पोन्सिबल पनि उयो हुन्छ, त्यो त गर्दैन गर्दैन कसैले। यहाँ हेर्नु घाम लागेको, ल हेर्नुहोस् कस्तो छ घाम, आम्मामा। यहाँ आफैले पानी खुवाउनु पनि, हामी पानी खुवाउँदा एटलिस्ट पैसा धरी त चेन्ज गरिदिँदैन, के भन्नु। यस्तो छ है हाम्रो गाउँ चाहिँ, दुःख लाग्छ यो यस्तो सुनाउँदाखेरि, तर रियालिटी यो फ्याक्ट हो, यो लुकाउनु हुँदैन, यो चेन्ज गर्नुपर्छ, हामीले सुनाउनुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ। Thank you. अब चाहिँ म चिया खानु आइपुगेँ। धेरै धेरै धन्यवाद सबैलाई। आज त भाइ त यहीँ आइपुगेछ, मलाई धेरै सहयोग गर्ने भाइ है, मलाई एकदम हेल्प गर्ने पानीमा। भाइको नाम के रे? के रे? राजेश। ल thank you. Aunty एउटा चिया बनाउनु ल।